फलादेशका साथमा वैदिक आयुर्वेद सेवा प्राली।
ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएका विविध विषयमा रहेर जानकारी गराउने कोसिसमा रहनेछौँ। ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा कुन काम गर्दाखेरि राम्रो हुन्छ, कुन काम गर्दाखेरि नराम्रो हुन्छ, हामीले हाम्रो घर बनाउँदाखेरि हामीले कुनै पनि मेहनत गरेर धन आर्जन गरेको कुराहरू कहीँ लगेर हामीले जग्गा जमिनमा लगानी गर्दाखेरि कस्तो ठाउँमा जग्गामा लगेर लगानी गर्दाखेरि त्यसले हामीलाई राम्रो परिणाम दिन्छ, अनि त्यस्ता खाले जग्गा पनि हुन्छन् जुन जग्गामा लगानी गर्दाखेरि त्यसले हामीलाई घाटा पुर्याउने हुन्छ। यसको बारेमा विस्तृत रूपमा जानकारी गराउने कार्यक्रम फलादेशको माध्यमबाट हामी जानकारी गराइ नै रहनेछौँ। सबभन्दा पहिले आजको दिन कस्तो रहन्छ त्यसको बारेमा जानकारी गराउन चाहन्छु। आजको दिनको आधारमा आज कुन कुन काम गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा पञ्चाङ्गको बारेमा सँगसँगै राशिफलसँग सम्बन्धित विषयमा रहेर पनि म जानकारी गराउनेछु। आउनुहोस् सुरु गरौँ आजको पञ्चाङ्गको बारेमा जानकारी लिनको लागि। आज विक्रम सम्वत 2078 साल असोज 27 गते बुधबार, सन् 2021 अक्टोबर 13 तारिक रहेको छ। त्यस्तै गरी नेपाल सम्वत 1141 राक्षस नामको संवत्सर, श्री सूर्य दक्षिणायन, त्यस्तै गरी शरद ऋतु रहेको छ। आश्विन शुक्ल पक्षको अष्टमी तिथि यो राति 11 बजेर 44 मिनटभन्दा पछाडि नवमी तिथि प्रारम्भ हुनेछ। त्यस्तै गरी पूर्वषाढा नक्षत्र दिउँसो 2 बजेर 53 मिनटभन्दा पछाडि उत्तरषाढा नक्षत्र प्रारम्भ हुनेछ। योगमा भने आज आनन्दी योगमा आज विशेष गरी श्रीवत्स योग रहनेछ भने चन्द्रमा आज धनु राशिमा रहनेछन्। बेलुका 8 बजेर 33 मिनटभन्दा पछाडि मकर राशिको यात्रा प्रारम्भ गर्नेछन्। काठमाडौँमा आज सूर्योदय बिहान 6 बजेर 3 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 35 मिनटमा हुँदैछ। आज चन्द्रमाको आधारमा सबै कुराहरूलाई हेर्ने कुराहरू हुन्छ। आजको दिन कस्तो छ, कुन काम गर्दाखेरि राम्रो हुन्छ, कुन काम गर्दाखेरि नराम्रो हुन्छ भन्ने कुराहरू चन्द्रमाकै आधारमा हेर्ने कुरा हो। कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्दै हुनुहुन्छ, आज चन्द्रमा धनु राशिमा भएको कारणले गर्दा विशेष गरी उत्तरतिर अथवा पूर्वतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्नको लागि अहिले बिहान 8 बजेर 56 मिनटभन्दा पछाडिको समयमा आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्नुभयो भने त्योबाट तपाईँहरूको लागि राम्रो हुनेछ। त्यस्ता खाले कुनै पनि नकारात्मक योगहरू रहने छैनन् नै। आज हामी नवरात्रको आठौँ दिनमा छौँ। सप्तमम कालरात्रिति महागौरी तिताष्टकम। आज महागौरी भगवतीको पूजा हुन्छ आठौँ दिनमा। र आठौँ दिनमा जुन यो शारदीय नवरात्रको कुराहरू पनि छ, यो शरद ऋतुमा पर्ने नवरात्रको शास्त्रमा विशेष खाले व्याख्या गरिएको छ र सँगसँगै बलिको कुराहरू पनि छ। हाम्रो धर्मशास्त्रले बलिलाई कस्तो खाले प्रथाको रूपमा लिएको छ, के साँच्चै बलि दिन हुन्छ अथवा बलि नदिँदाखेरि कस्तो खाले हामीले समस्याहरू भोग्नुपर्छ। आज को दिनमा कतिपय हाम्रो कुल परम्परामा कुलको पूजा गर्ने, कुलदेवीको पूजा गर्ने, कुलदेवीको रूपमा पनि हामीले बलिको प्रथाहरू अगाडि सारेको हुनसक्छ। के भन्छ शास्त्रमा त्यसको बारेमा जानकारी एकैछिनमा गराउनेछु। त्योभन्दा पहिले आजको राशिफलको बारेमा जानकारी लिन चाहन्छु। आजको राशिफलको बारेमा जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन विशेष गरी कार्यसिद्धिको लागि हामीले गर्नुपर्ने माता भगवतीको पूजा आराधना गरेर आफ्नो कामलाई शुभारम्भ गर्नुभयो भने फाइदा रहनेछ। आफ्नो आफन्तीहरूसँगको भेटघाटले मनमा उमङ्ग छाउनेछ। एउटा धार्मिक यात्राको पनि योग रहेको कारणले गर्दा कुनै पनि धार्मिक यात्रामा जाने सोच बनाइरहनु भएको छ भने आजको दिन राम्रो रहनेछ। अर्को राशि रहेको छ वृष राशि। जति पनि वृष राशिमा जन्मिनुभयो उहाँहरूको लागि आजको दिन सामान्य रूपमा केही सावधानी भने अपनाउनु पर्ने कुराहरू छ। लामो यात्राको लागि तपाईँले केही सावधानी अपनाएर विशेष गरी भगवतीको पूजा आराधना गरेर भगवतीलाई हामीले स्मरण गरेर आफ्नो कुललाई पनि स्मरण गरेर आफ्नो यात्रामा प्रारम्भ हुनुभयो भने त्यसले सकारात्मक कुराहरू दिनेछ। पारिवारिक माहौलमा हामीले रम्दै गर्दाखेरि, पारिवारिक माहौलमा हामी बस्दै गर्दाखेरि केही असन्तुष्टिका विषयहरू पनि उत्पन्न हुन सक्छन्। त्यसकारणले थोरै बोलेर आजको दिनलाई बिताउनु भयो भने राम्रो रहनेछ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो नै छ। बाहिरी व्यक्तिहरूको सम्बन्धबाट गरिएका कार्य सिद्धि हुने योग छ। सँगसँगै व्यापार व्यवसाय गर्नेहरूको लागि व्यापार व्यवसायमा आजको दिनमा बढी मेहनत गर्नुभयो भने फाइदा हुनेछ। धार्मिक यात्राको योग रहेको कारणले गर्दा कुनै पनि धार्मिक यात्रामा निस्किने सोच बनाइरहनु भएको छ भने यात्रा तपाईँको सुखद अनि फलदायी रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। जति पनि कर्कट राशिमा जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष गरी आज को दिन केही सावधानी अपनाउनु पर्ने कुराहरू छ। सामान्य चोटपटकको योग पनि रहेको छ। त्यसकारणले गर्दा यात्राको क्रममा निस्किने योगमा हुनुहुन्छ भने, सोचमा हुनुहुन्छ भने केही सावधानी भने तपाईँले आज अपनाउनु पर्नेछ। आफूभन्दा ठुला व्यक्तिहरूसँग सल्लाह लिएर गरिएका कामहरू सिद्ध हुनेछन्। आफ्नो आमाको नाममा, आफ्नो आमाको नामबाट गरिएका कामहरू, त्यस्तै गरी दिदी बहिनीको सल्लाह लिएर गरिएका कामबाट आज सफल हुने भएको कारणले गर्दा यी विषयलाई ध्यान लिएर आजको दिनलाई शुभारम्भ गर्नुहुन्छ भने पक्कै पनि राम्रो रहनेछ। अर्को राशि रहेको छ सिंह राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन सामान्य रूपमा भाग्यले साथ दिने नै छ। त्यस्तै गरी सूर्य ग्रह भनेको राज्यसँग सम्बन्ध राखेर गर्ने ग्रहको रूपमा पनि सूर्य ग्रहलाई हेरिन्छ। यदि तपाईँ सरकारी काम कारोबार गर्दै हुनुहुन्छ, सरकारी काममा लागेर आफ्नो जीवनमा भरण पोषण गरिरहनु भएको छ भने राज्यबाट प्राप्तिको कुराहरूलाई आजको दिनमा भगवतीको पूजा गर्नुभयो भने विशेष रूपमा कार्य सिद्धि हुने योग छ। सँगसँगै कुनै पनि तपाईँको बढुवाको कुराहरू छन्, रोकिएका कुरा कुनै पनि छन् भने आज विशेष गरी भगवतीको पूजा गरेर विशेष शक्ति आर्जन गर्ने सोच बनाउनु भयो भने आगामी दिन तपाईँको यात्रा सुखद र शुभ रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। जति पनि कन्या राशिमा जन्मिनु भएको छ उहाँहरूको लागि कुनै पनि धार्मिक यात्रामा निस्किनुहुन्छ भने पारिवारिक माहौलले तपाईँको लागि मनमा कान्ति छाउनेछ। त्यस्तै गरी आफूले सोचेका कार्यबाट कार्यसिद्धि हुने योग भएको कारणले गर्दा आज सिद्धिदात्री, आज भगवतीको पूजा गर्नुभयो भने पनि विशेष गरी भगवतीको कृपा प्राप्ति हुने योग भएको कारणले गर्दाखेरि पनि आज कन्या राशिको लागि विशेष फलदायी रहने कुराहरू शास्त्रमा र आजको दिनमा रहेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन कार्य सिद्धि गर्नको लागि राम्रो छ। कुनै पनि कामहरू रोकिएको छ, कुनै पनि कामहरू अड्किएका छन् भने भगवतीको पूजा आराधना गरेर आफ्नो काम कारबारलाई अगाडि बढाउनुहुन्छ भने फाइदा रहनेछ भने त्यस्तै गरी आफूभन्दा कम उमेरका व्यक्तिहरूसँग सल्लाह लिएर गरिएका कामले तपाईँको लागि घाटा हुन सक्छ। आफूभन्दा कम उमेरका व्यक्तिहरूसँग सल्लाह लिने काम कारबार गर्दै हुनुहुन्छ भने त्यस्तो कामबाट तपाईँको लागि नराम्रो हुने भयो। यो कुराबाट आज तपाईँ बच्नुपर्छ भने व्यापार बिजनेस गर्नेहरूको लागि लत्ता कपडाले पनि तपाईँको लागि फाइदा दिनेछ भने खाद्यान्नसँग सम्बन्धित काम कारबार गर्नेहरूको लागि विशेष फाइदाको दिन आजको समय रहेको छ। अर्को राशि रहेको छ वृश्चिक राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन सामान्य नै मान्न सकिनेछ। कुनै पनि यात्रामा हुनुहुन्छ, यात्रा गर्दाखेरि तपाईँको खर्चालु योग बनेर आएको छ। खर्च गर्ने माध्यमहरू धेरै भेटिनेछन्। आज तपाईँको लागि खर्च गराउनको लागि धेरै व्यक्तिहरू तपाईँसँग सँगसँगै हिँड्ने भएको कारणले गर्दा कस्तो व्यक्तिसँग हिँड्ने भन्ने कुरा तपाईँले नै आज छान्नुपर्नेछ। आफ्नो मन चित्तलाई अलि बलियो गराउनको लागि भगवतीको पूजा आराधना गरेर सँगसँगै भगवान गणेशको पूजा गरेर आजको दिनलाई शुभारम्भ गर्नुहुन्छ भने पक्कै पनि आज वृश्चिक राशिको लागि राम्रो रहनेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चन्द्रमाको प्रभाव राम्रो पर्नेछ। चन्द्रमा भनेको मनलाई शान्त गराउनको लागि पनि चन्द्रमाको प्रभाव धेरै नै पर्नेछ। आजको दिन बुधबारको दिनमा हुन त बुधबारलाई ढिलो गर्ने बार, लेट गर्ने बारको रूपमा पनि हेरिन्छ। कुनै पनि कामहरू गर्दाखेरि आफ्नो योजना गरेर आफ्नो कामलाई अगाडि बढाउने सोच बनाइरहनु भएको छ, काम गर्ने यात्रा गर्ने सोचमा पनि हुनुहुन्छ अथवा अरू कसैसँग आज तपाईँले काम गर्नको लागि आग्रह गर्ने सोच बनाइरहनु भएको छ भने पनि ती सबै कुराहरू आज तपाईँको लागि फलदायी रहनेछन्। कार्यलाई प्रारम्भ गर्नुहोस्, शुभ रहनेछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन विशेष नै रहने कुराहरू छ। सँगसँगै केही सावधानी पनि अपनाउनु पर्ने हुन्छ। यो चन्द्रमासँगको सम्बन्ध भयो भने केही अप्ठ्यारो परिस्थितिहरू पनि आउन सक्छ। बोलीको माध्यमबाट बोल्दाखेरि केही विचार पुर्याउनु पर्दाखेरि तपाईँको लागि फाइदा हुनेछ।
र कुनै नयाँ वस्तुको किनमेल गर्ने सोच यदि बनाइरहनु भएको छ भने ती किनमेल गर्ने वस्तुहरू तपाईँको लागि आज अनुकूल रहनेछन्। त्यस कारणले गर्दाखेरि पनि आज मकर राशिको लागि विशेष फाइदाको दिन रहनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन सामान्य नै रहनेछ। आफ्नो हिम्मत र पराक्रम बस गरेका कार्यहरूबाट कार्यसिद्धि हुने योग छ। कुनै पनि मेसिनरी चिजहरूलाई तपाईँले पूजा गर्नुभयो, मेसिनरी चिजहरूसँग सम्बन्ध रहेर काम कारोबार गर्दै हुनुहुन्छ भने पनि फाइदा रहनेछ। त्यस कारणले गर्दा मेसिनरी चिजहरूलाई विशेष रूपमा आज तपाईँले पूजा आराधना गर्नुभयो, मेसिनरी चिजमा तपाईँले विशेष रूपमा केही कुराहरू राखिदिनु भयो भने पक्कै पनि ती वस्तुहरूले तपाईँको लागि आजको दिनमा फलदायी गराउनेछन्। त्यस कारणले गर्दाखेरि पनि यस्ता कुराहरू छन् यो कुम्भ राशि हुनेहरूको लागि भने। अन्तिममा रहेको छ मीन राशि। जति पनि मीन राशिमा जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन राम्रो नै मान्न सकिन्छ, किनभने सुख सुविधा सँगसँगै आफ्नो इच्छालाई पूर्ति गर्ने दिनको रूपमा पनि रहेको छ। कुनै पनि साना भगवती अथवा कुनै पनि साना आफ्नो कन्या हुनुहुन्छ घरमा भने उहाँहरूलाई टीका लगाइदिएर अथवा कन्या पूजन गरेर आफ्नो काममा निस्किनुभयो भने पनि राम्रो रहनेछ। यात्रामा हुनुहुन्छ, यात्रा गर्ने क्रममा हुनुहुन्छ भने पनि आजको यात्रा तपाईँको लागि फलदायी रहनेछ, सुखद नै रहनेछ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन मीन राशिको लागि राम्रो नै रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रह्यो त्यसको बारेमा मैले जानकारी गराएँ। यसैको आधारमा तपाईँले आजको दिनलाई सुरुवात गर्नुहुन्छ भने पक्कै पनि आजको दिन तपाईँहरूको लागि राम्रो रहनेछ। र सँगसँगै राशिफलको माध्यमबाट हामीले हाम्रो दिनलाई कसरी सुरुवात गर्ने भन्ने कुराहरू पनि राशिफलको माध्यमबाट नै हुन्छ। चन्द्रमा भन्ने बित्तिकै चन्द्रमाको स्पिड र मनको स्पिडलाई जसले कन्ट्रोल गर्न सक्छ, चन्द्रमा सँगसँगै मनलाई जसले कन्ट्रोल गर्न सक्छ, त्यो मान्छेले, त्यस्ता खाले व्यक्तिहरूले जीवनमा शान्ति प्राप्त गर्न सक्छन्, जीवनमा लक्ष्य प्राप्त गर्न सक्छन्। आफूले सोचेको, आफूले ज्ञान गरेको, प्राप्त गरेको कुरालाई सही स्थानमा लगेर आफ्नो काम कारोबार बनाउन सक्छन् भन्ने कुराहरू शास्त्रमा बताइएको छ। ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै धर्म, संस्कृति, संस्कार र परम्परासँग जोडिएर रहेका विषयमा जानकारी गराउँदै आएको छु कार्यक्रम फलादेशको माध्यमबाट। आज घटस्थापनाको आठौँ दिन, सप्तमम कालरात्रिति महागौरी ऋताष्टकम। आज महागौरीको विशेष गरी पूजा आराधना गर्ने दिनको रूपमा हामीले लिएका छौँ। आज हामीले घटस्थापनामा सुरुको दिनमा हामीले जुन समयमा घटस्थापना शुभ समयमा गऱ्यौँ र पहिलो दिन, दोस्रो दिनदेखि लिएर आज आठौँ दिनसम्म पुग्दाखेरि माता भगवतीको जुन हामीले कृपा प्राप्त गरेका छौँ, भगवतीको कृपा प्राप्त गर्नको लागि, आशीर्वाद प्राप्त गर्नको लागि हामीले हिजोको दिनमा हामी फुलपातीको पनि हामीले भित्राइसकेका छौँ र नवपत्रिका भनिन्छ। फुलपाती भित्राइसके पछाडि आज त्यो फुलपातीलाई पनि पूजा गरेर आगामी वर्ष दिनभरि त्यो फुलपातीलाई हामीले कुटेर शुद्ध गाईको घिउमा त्यसलाई मोलेर अनि कोइलामा अथवा आफू अनुकूल केही चिजहरूमा बिहान अथवा साँझ आफ्नो कुललाई, इष्टदेवलाई त्यो वस्तुहरूले धुप बालिदिनु भयो भने पक्कै पनि कार्यसिद्धि हुनेछ। कुनै पनि घरमा व्यक्तिहरू बिरामी हुनुहुन्छ, कसैको नजर दोष छ, आँखाको कारणले गर्दा कसैलाई दोष मा पर्ने योग पनि परेको छ भने त्यसले पनि राम्रो गर्छ। कुनै व्यक्तिहरू राति सुत्ने बेलामा झस्किनुहुन्छ, कुनै व्यक्तिहरू सुत्दाखेरि निद्रा राम्रोसँग पर्दैन, निदाउँदाखेरि तपाईँको लागि अप्ठ्यारो परिस्थिति भइरहेको छ भने पनि उक्त फुलपातीमा भित्राइएको जुन पाती छ त्यो पातीलाई हामीले घिउमा मोलेर कोइलामा आफू बस्ने आफू अथवा आफ्नो पूजा कोठामा अथवा आफूले बसोबास गरेको स्थानमा त्यसलाई बाल्नुभयो भने पनि पक्कै पनि त्यसले कार्यसिद्धिको योग सँगसँगै सम्पूर्ण विघ्न बाधाहरू हराउँछ भन्ने कुराहरू शास्त्रमा बताइएको छ। त्यस्तै गरी तपाईँमा कुनै पनि व्यापार बिजनेसमा लाग्नुभएको छ, व्यापार बिजनेस गर्दाखेरि तपाईँको व्यापार घट्दैछ, राम्रो हुनुपर्ने व्यापारहरू बिस्तारै कमजोर हुँदैछ र पहिले राम्रो भएको व्यापार बिस्तारै बिचमा आएर कमजोर भएको अवस्था छ भने पनि कसैको नजर दोषको कारणले गर्दाखेरि पनि त्यस्तो हुनसक्छ। शास्त्रमा नजर दोषको कुराहरू पनि छन्, यसको बारेमा त म आगामी दिनमा जानकारी गराउँदै जानेछु। वास्तुशास्त्रमा पनि यसको ठुलो महत्त्व रहेको छ र त्यस्तो खाले पसलमा यदि हामीले त्यो नवपत्रिका यानि कि जुन हामीले घटस्थापनाको समयमा शुभ समयमा हामीले जुन जमरा राख्यौँ र हामी आठौँ दिन सातौँ दिन र आठौँ दिनको बिचमा हामी आइसक्दाखेरि हामीले नवपत्रिका पनि घरमा भित्राइसकेका छौँ। त्यसलाई कुटेर त्यसलाई हामीले गाईको घिउमा मुछेर हामीले व्यापार व्यवसाय गर्ने स्थानमा यदि त्यो कोइलामा बालिदिनुहुन्छ भने पनि त्यो दोषको कारणले गर्दा भएका जति पनि व्यापार बिजनेसहरू छन् ती सबै कुराहरू तपाईँको लागि खुलेर जानेछ, मार्ग प्रशस्त हुनेछन्, तपाईँको भाग्यले तपाईँलाई भरपुर साथ दिनेछ। यस्तो कुराहरू छ। भगवतीको आशीर्वाद प्राप्त भइसके पछाडि हामीलाई शक्ति प्राप्ति हुन्छ। आज बलिको कुराहरू पनि छ। म केही कुराहरू बलिको बारेमा पनि केही जोड्न चाहन्छु। सप्तमम कालरात्रिति महागौरी तीर्थाष्टकम। आज महागौरी भगवतीको पूजा हुन्छ। गौरी भन्ने बित्तिकै अर्धनारेश्वर। हामी कुनै एउटा फोटामा हेर्छौँ, एउटा भागमा भगवान शिवको फोटा हुन्छ र एउटा भागमा माता पार्वतीको फोटा भएको हामी एउटा तस्बिर हेरिरहेको हुन्छौँ। जुन तस्बिरलाई हामी हेर्दाखेरि यो लाग्छ कि एउटै फोटामा दुईवटा व्यक्ति किन भएको होला भन्ने धेरै धेरैजनामा जिज्ञासा पनि हुनसक्छ। त्यो भनेको महागौरी तीर्थाष्टकम, महागौरी भगवतीको त्यस्तो खाले स्वरूप हो जुन विश्वरूपा, विश्वलाई नै धारण गर्न सक्ने रूप भनेको विश्वरूपा भगवती हो। र विश्वरूपा भगवतीको जसले पूजा गर्छ त्यस्ता व्यक्तिहरूको लागि आयु आरोग्यमा वृद्धि हुनेछ। सँगसँगै कुनै पनि मुद्दा मामिलासँग सम्बन्धित काम कारबारमा अड्किरहनु भएको छ भने पनि यस्ती भगवतीको पूजा आराधना गर्दाखेरि आजको दिन पक्कै पनि राम्रो रहने कुराहरू शास्त्रमा बताएको छ। बलिको कुराहरू पनि छ। बलि भन्ने बित्तिकै अष्टमीको दिन राति र नवमी लाग्ने, अष्टमीको राति र नवमी लाग्न खोज्ने तिथिको जुन बिचको 24 मिनट बाँकी रहँदाखेरिको जुन समय रहन्छ, जसलाई हामीले एक घडी बाँकी रहँदाखेरि, एक घडी भनेको 24 मिनट, अष्टमी तिथि सकाएर नवमी तिथि सुरु हुनको लागि 24 मिनट मात्रै जब जुन बेला बाँकी हुन्छ त्यस्तो समयमा हामीले कालरात्रि मनाउने योगहरू छ। त्यो बेलामा विशेष गरी बलिको प्रथाहरू पनि छ। शास्त्रमा भनिएको छ बलि भनेको आफ्नो मनमा भएको नकारात्मक विचारलाई त्याग्ने, आफ्नो मनमा भएको जुन नकारात्मक विचारहरू छ त्यसलाई त्यागेर सकारात्मक विचारहरूलाई उत्पन्न गराउन सक्ने कुराहरू शास्त्रमा बताएको छ। बलि भन्ने बित्तिकै काटमारको कुराहरू पनि छ, त्यो मात्रै हामी बुझिरहेका हुन्छौँ। हाम्रो नेपाल वैदिक हिन्दू तन्त्रात्मक भूमि भएको कारणले गर्दाखेरि पनि नेपालमा तन्त्रको माध्यमबाट पनि पूजा हुन्छ, सँगसँगै वैदिक माध्यमबाट पनि पूजा हुन्छ। जसले वैदिक विधि अनुसार पूजा गर्नुभएको छ उहाँहरूले बलिको रूपमा कुबिन्डोलाई पनि हामी बलि चढाउन सक्छौँ। दही र चामल सँगसँगै मासलाई मुछेर पनि हामी बलि चढाउन सक्छौँ। त्यस्तै गरी मुलाको माध्यमबाट पनि हामी बलि चढाउन सक्छौँ। जसले वेदलाई पूजा गरेको छ, जसले वैदिक क्षेत्रलाई हेरिरहेको छ, त्यस्ता व्यक्तिहरूले विशेष गरी त्यो सात्विक भावनाबाट हामी बलि दिन सक्छौँ भने अर्को जसले तान्त्रिकको माध्यमबाट पूजा आराधना गर्छ, हाम्रो नेपाल भनेको तान्त्रिक भूमि पनि हो, त्यस कारणले गर्दा तन्त्रको माध्यमबाट पनि हामीले यहाँ देवीको पूजा गर्न सक्ने शास्त्रमा बताएको छ। जसले तन्त्रलाई बढी महत्त्व दिन्छ, जसले तन्त्रको माध्यमबाट पूजा आराधना गरिरहनु भएको छ, उहाँहरूले बलि दिने कुराहरू शास्त्रमा बताएको छ। यो देवीको मन्दिरमा बलि दिनुपर्ने प्रथा सदियौँदेखि चलिआएको छ। यो शास्त्रमा पनि वर्णन गरिएको छ। देवी भागवतदेखि लिएर मार्कण्डेय ऋषिले पनि बलिको कुराहरू शास्त्रमा उल्लेख गरेको कारणले गर्दाखेरि पनि सदियौँदेखि चलिआएको रीतिरिवाजलाई हामीले अहिलेसम्म पनि कायम गर्नुपर्ने शास्त्रमा बताइएको छ। सँगसँगै बलि भन्ने बित्तिकै आज यो हाम्रो काठमाडौँमा पनि तलेजु भगवतीमा पनि विशेष खाले पञ्चबलिको कुराहरू छ। पञ्चबलि दिने कुराहरू पनि शास्त्रमा बताइएको छ। भुक्ति मुक्ति प्रदायिनी, भुक्ति र मुक्तिलाई प्राप्त गर्न सक्ने भगवतीको पूजा आराधना गरिसके पछाडि यस्तो कुराहरू र आजको दिनमा जसले अटल सौभाग्यको कामनाले भगवतीको श्रृङ्गार सहित पूजा गर्नुहुन्छ, षोडशोपचारले पूजा गर्नुहुन्छ, उहाँहरूको लागि अटल सौभाग्य भनेको पतिव्रताको कुराहरू पनि छ। अटल सौभाग्य प्राप्त गर्नको लागि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। त्यस्तै गरी आजको दिनमा कुल देवताको पूजा गर्ने परम्परा पनि रहिआएको छ। यदि तपाईँको घरमा हामी त एउटा देवीलाई एउटा शक्तिको रूपमा मानिरहेका छौँ र त्यस कारणले गर्दाखेरि अष्टमीको दिनमा कुलको पूजा पनि हुन्छ, कुल पूजा गर्ने दिनको रूपमा पनि लिन्छौँ। त्यस कारणले गर्दा जसले आफ्नो कुललाई पूजा गर्दै हुनुहुन्छ, कुल देवताको पूजा गर्दै हुनुहुन्छ, कुल देवता भनेको हाम्रो परम्परा हो। हामी कहाँबाट कुन वंशबाट आयौँ भन्ने कुरा कुल पूजाको माध्यमबाट पनि हुन्छ। आज विशेष गरी मेसिनरी चिजहरूको पनि हामी पूजा आराधना गर्ने कुराहरू छ शास्त्रमा। हुन त अष्टमी र नवमी दुवै दिनमा गर्न सक्छौँ। विशेष गरी आजको दिनमा पनि हामीले जस्ता खाले मेसिनरी चिजहरूलाई पूजा आराधना गऱ्यो भने वर्ष दिनभरि भगवतीको कृपा र शनिदेव खुसी हुने कुराहरू पनि छन्। जसको चिनामा शनि ग्रह राम्रो अवस्थामा बसेको छ, जसको चिनामा शनि ग्रह राम्रो भावमा राम्रो ग्रहको दृष्टिमा बसेको छन् भने त्यस्ता व्यक्तिहरूलाई फलामले भरपुर साथ दिनेछ। फलामको माध्यमबाट त्यस्ता व्यक्तिहरूको लागि राम्रो र फाइदा दिने कुराहरू छन्। र त्यस्ता व्यक्तिले विशेष गरी शनि ग्रह भनेको शनि ग्रहले मातृभक्तिलाई धेरै विश्वास गर्छ। जस कारणले गर्दा सूर्यलोकमा भगवान सूर्यलाई म आजबाट मैले मेरो पितालाई पिताको नामबाट म चिनिँदैन छैन, अबको दिनमा म माताको नामबाट चिनिने भएको कारणले गर्दा शनिदेवलाई छायापुत्र शनि ग्रह पनि भनिन्छ। त्यस कारणले गर्दा माताजीको पूजा गर्यो, भगवतीको पूजा गर्यो, भगवतीको आराधना गर्यो भने पनि शनि ग्रह अनुकूल रहेर हामीलाई वर्ष दिनभरि फल प्राप्त गर्न सक्छन् भन्ने कुराहरू पनि यो ज्योतिषशास्त्रमा देखि लिएर विभिन्न हाम्रा धार्मिक ग्रन्थहरूमा बताएका छन्। यस्ता कुरा छन् ज्योतिषशास्त्रमा अनि वास्तुशास्त्रमा, जसले आज भगवतीको पूजा आराधना गर्नुभयो त्यस्ता व्यक्तिहरूको लागि आजको दिन पक्कै पनि राम्रो रहनेछ। ज्योतिषशास्त्र, वास्तुशास्त्र, अङ्कविज्ञान सँगसँगै धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएका विविध विषयमा रहेर म तपाईँको लागि जानकारी गराउँदै आएको छु। त्यस्तै गरी अबको दिनमा हामीले भगवतीको पूजा आराधना गर्ने र कसरी पूजा आराधना गर्दाखेरि कस्तो खाले शक्ति प्राप्त हुन्छ भन्ने कुरा आगामी दिनमा पनि म जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि म यस्तै यस्तै नयाँ विषयवस्तुसहित पुनः उपस्थित हुने बाचा गर्दै अहिलेको लागि तपाईँहरू समक्ष म बिदा हुन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।